आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 9 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि तपाईँ 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दैनिक राशिफल कस्तो रहेको छ यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। आजको दिन सहयोगी राशि, त्यसैगरी शुभ अङ्क, शुभ दिशा, त्यसैगरी यहाँको लागि शुभ रङ र यहाँहरूको लागि आजको दिनमा शुभ इष्ट देवताको रूपमा र कुन काम पेसा व्यवसायमा शुभ र अशुभ रहेको छ यहाँहरूको माझमा जानकारी दिन्छौँ। यद्यपि सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, यानि कि 9847844095मा सिधा वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ अथवा सिधा मोबाइलमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला यही अनुरोध गर्दै अब भने मेषदेखि मीन राशि 12वटा राशिको क्रमशः राशिफल प्रस्तुत गर्ने बेला भएको छ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशिबाट। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि सुखद समय देखिन्छ। आज गुरुजन अग्रज व्यक्तिको सहयोगबाट कामहरू बढ्नेछन्। सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ। अरूको सेवाभावमा कामहरू गर्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना मेष राशिको लागि देखिन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको सहयोग रहनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धर्म, कर्म र सामाजिक क्षेत्रमा पनि मन जानेछ। आजको दिनमा तपाईँहरूको लागि नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना मेष राशि लागि राम्रो देखिन्छ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। म के बताउन चाहन्छु भने मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहन्छन्। गाढा पहेँलो रङ शुभ मानिन्छ। त्यसैगरी शुभ दिशा भनेको पूर्व दिशा राम्रो रहेका छन्। सहयोगी राशि भनेको मिथुन राशि। आजको दिनमा इष्ट देवताको रूपमा धर्मराजको स्मरण गर्न सक्नुहुन्छ। ओम धर्मराजाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक स्मरण गर्नुभयो भने राम्रो र उपयुक्त रहने देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि गोप्य कुरामा विशेष ख्याल गर्नुपर्छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ र आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। आजको दिन पार्टनरले धोका दिन्छन् र आफ्नो काम आफै गर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएका छन्। आजको दिन तपाईँहरूको लागि खोज अनुसन्धान, विज्ञान आविष्कार आदि क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेका गोप्य कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। कुनै पनि रोकिएका कामहरू दोहोऱ्याएर अगाडि बढ्नुहोस् र आफन्तको सहयोग माग्ने प्रयास गर्नुहोस्। वृष राशि सफलता लिन सक्नुहुन्छ। वृष राशिको लागि आजको दिनमा शुभ अङ्क भनेको विशेष गरेर 8 अङ्क शुभ रहनेछन्। राशिको स्वामी शुक्र ग्रह, त्यसैगरी रङ भनेको निलो रहेको छ। उत्तर दिशा शुभ र राम्रो मानिन्छ। सहयोगी राशि कुम्भ राशि रहनेछन् र आजको दिनमा इष्ट देवताको रूपमा भगवान महादेवको स्मरण गर्न सक्नुहुन्छ। ओम महामृत्युञ्जय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छन्। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। व्यापार व्यवसायमा सुखद र राम्रो रहेको छ। विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्त सबैसँग भेटघाट रहनेछन् र छोटो दूरीको यात्रा पनि हुन सक्ने अवस्था देखिन्छन्। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेका छन्।
जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिन व्यापारमा लगानी लगाउनु पर्ने समय रहेको छ। छोटो दूरीको यात्रा गर्न सकिन्छ। मिठो भोजनको योग बनिरहेका छन्। मन हर्षित रहनेछ र सकारात्मक ऊर्जा हुनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। गरिरहेको दैनिक कार्यमा पनि राम्रो देखिन्छ। मिथुन राशिको लागि 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह, त्यसैगरी रङ भनेको हल्का तपाईको लागि रातो रङ राम्रो, पश्चिम दिशा शुभ रहेका छन् र सहयोगी राशि भनेको सिंह राशि शुभ रहेका छन्। इष्ट देवताको रूपमा राधा कृष्णको स्मरण गर्न सक्नुहुन्छ। ओम कामदेवताय नमः यो मन्त्रको 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू स्वास्थ्यमा सुधार रहनेछ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल हुन सक्ने अवस्था देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ र आफूलाई चाहिने कामहरू बनाउन सक्ने समय रहेको छन्। स्वास्थ्यमा बिस्तारै सुधार रहन सक्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना कर्कट राशिको लागि देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आजको दिन तपाईको लागि शत्रुहरूलाई पनि परास्त गर्न सक्ने समय रहेका छन्। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। र समग्रमा हेर्दा कर्कट राशिको लागि 2 अङ्क राम्रो रहेका छन्। राशिको स्वामी चन्द्रमा, रङ भनेको सेतो रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मेष रहेको छ। इष्टदेवताको रूपमा भगवान विष्णुको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णु भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि राम्रो अवस्था देखिन्छ। बौद्धिक क्षमता राम्रो रहेको छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बढ्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्नेछन्। आजको दिन बलहीन बुद्धिको प्रयोग गर्नुहोला। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। नयाँ समाचार सुन्न सक्नुहुन्छ। त्यसैगरी गुरुजन, मानिजन, अग्रज व्यक्तिको सहयोग रहनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछन्। सिंह राशि हुनेको व्यक्तिहरूको लागि आजको दिनमा विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो र विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि राम्रो हुनेछन्। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गर्दै अगाडि बढ्नुभयो भने सिंह राशि सफलता लिन सक्नुहुन्छ। सिंह राशिको लागि 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। त्यसैगरी आकाशे रङ राम्रो मानिन्छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मिथुन राशि रहनेछन्। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू घरेसी कार्यलाई अगाडि बढाउँदा सफलता लिन सक्ने सम्भावना रहेको छ। घर परिवार, आफन्त, नाता गोता आदि व्यक्तिहरूको सहयोग तपाईँलाई जुट्नेछ। मातृपक्षको सहयोग रहनेछन्। कृषि क्षेत्रमा राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा घर बाहिरभन्दा घरभित्रको कामहरू गर्दा राम्रो सफलता लिन सक्नुहुन्छ। गरिरहेको काममा राम्रो सवारी साधनको सुख रहेको छ। कर्मशील समय रहेको छ। कर्मद्वारा आफूलाई स्थापित बनाउन सक्ने अवस्था कन्या राशि देखिन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। सरकारी क्षेत्रबाट केही अनुदानहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने सम्भावना देखिन्छ। कन्या राशि आजको दिन सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। शुभ अङ्क भनेको 5 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ भनेको सिन्दुरी रङ रहेको छ। दिशा उत्तर दिशा शुभ रहेका छन्। सहयोगी राशि मिथुन रहेका छन्। इष्टदेवीको रूपमा आजको दिनमा तपाईँले विशेष गरेर मातृदेवो भव आज विशेष गरेर आफ्नो माताको स्मरण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी तपाईँको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू साहस, पराक्रम र आत्मविश्वास तपाईँमा बढ्ने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि पराक्रम बढ्दा कामहरू बढ्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू भन्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। दिदीबहिनीको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहनेछ, साथीभाइको सहयोग रहनेछ। नोकरी व्यापारमा राम्रो रहेको छ। राज्य पक्षका कामहरू बन्नेछन्।
आजको दिन खेलमा राम्रो सफलता लिन सक्नुहुन्छ, शत्रुलाई जित्न सक्नुहुन्छ, मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ। धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। तुला राशि 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ भनेको हरियो रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः, ओम श्री विनायकाय नमः। यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन धन राम्रो कमाउन सक्नुहुन्छ। भोलिको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन जति पनि तपाईँको वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि विशेष गरेर भोलिको भरमा कामहरू बन्नेछन्। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगीहरूको राम्रो साथ रहने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशिको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। शुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। आजको दिन सहयोगी राशि सिंह रहेका छन्। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। आँटे ताकीको कामहरू बन्नेछन्। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्नुहुन्छ। कुनै पनि सभा समारोह आदि ठाउँहरूमा तपाईँ सहभागी रहन सक्ने समय रहेका छन्। सहयोगीले राम्रो साथ दिनेछन्। हिजोको दिनमा रोकिएका कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँको पदीय जिम्मेवारी वहन गर्नुपर्ने अवस्था धनु राशि देखिन्छन्। धनु राशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। इष्ट देवताको रूपमा हनुमानको स्मरण गर्न सक्नुहुन्छ र त्यसै गरी ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। मकर राशिको बारेमा चर्चा गर्छौँ। घरभन्दा बाहिरको कर्मबाट लाभ हुनेछ। विदेश जानेहरूको लागि राम्रो रहेको छ। आफन्तमा समझदारी बढ्छन्। हतार गर्नुभयो भने मोबाइल हराउलान्, पैसा हराउलान्, सामान हराउने डर रहेको छ। आजको दिन अरूलाई पैसा सापटी दिनुभयो भने पैसा फस्ने डर रहेको छ। पैसा सापटी नदिने र पार्टनरमा काम नगर्नुहोला। विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। आजको दिन ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरूको लागि फाइदाभन्दा घाटा अलि नोक्सानी बढी देखिन्छ। गरिएको कामलाई अगाडि बढाउनुहोस्। मकर राशि राम्रो हुनेछ। 9 अङ्क मकर राशि राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ पहेँलो रहेको छ। उत्तर दिशा धेरै राम्रो र शुभ मानिन्छ। सहयोगी राशि तुला राशि रहेका छन्। ओम कुलदेवताय नमः कुलदेवताका स्मरण गर्न सक्नुहुन्छ। ओम बृहस्पति नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मकर राशि राम्रो हुने देखिन्छ। अब हामी तपाईँको माझमा कुम्भ राशिको चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि आम्दानी बढ्नेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था कुम्भ राशि देखिन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ। नाम र धन कमाउने ठाउँको सुरुवात गर्ने, नयाँ कामको आरम्भ गर्न सक्ने समय रहेको छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधनको सुखहरू प्राप्त गर्ने कुम्भ राशि सुखद र राम्रो अवस्था देखिन्छ। कुम्भ राशिलाई 8 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। रङ भनेको निलो रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। सहयोगी राशि मकर राशि रहेका छन्। भगवान भनेको शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने राम्रो हुने देखिन्छ। मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन सरकारी कामहरू बन्नेछन् र विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कामहरू पनि बन्न सक्ने समय रहेका छन्। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको राम्रो हुनेछ र आजको दिनमा तपाईँहरूको लागि सरकारी कामहरू गर्नु छ भने गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले मीन राशि सफलता लिन सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने गुरुजन, मानिजन, पिता र अग्रज व्यक्तिको सहयोग रहने, आटीताकीको कामहरू बन्ने र नयाँ कामको आरम्भ गर्न सक्ने। मीन राशि 3 अङ्क राम्रो र शुभ रहेका छन्। त्यसैगरी तपाईँको लागि राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको खैरो रहेको छ। दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि धनु राशि र आजको दिन कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुनेछ। मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउने 98478449 5 यो नम्बरमा फोन गर्नुहोस्। आजलाई भने यहाँहरू सबैको दिन राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।